दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ हप्तामा यहाँलाई स्वागत। कृषि हेर्दाखेरि, सुन्दाखेरि वा बुझ्दाखेरि एउटा साधारण शब्द, तर अलिक गहिराईमा गयो भने अबका दिनहरूमा सबैभन्दा सम्भावना बोकेको आर्थिक रूपमा वा समाजमा प्रतिष्ठाको रूपमा यो एउटा यस्तो क्षेत्र हो जहाँ भविष्य उज्जवल छ। धेरै कृषि विज्ञहरूले यो कुरा गर्दछन्। यो कुरामा मात्रै सीमित हो कि साँच्चै नै कृषि जुन हामीले बुझेका छौँ, तपाईँले बुझ्नु भएको छ, त्यो सतही परिभाषा मात्रै हो कि गहिराईमा धेरै यसको लेयर्स एन्ड लेयर्स छ कि? आज जान्ने प्रयास गर्दैछौँ हामी परिवर्तनमा। एक दशक अगाडिसम्म झन्डै झन्डै 5 अर्ब मात्रै बजेट ओगटेको कृषि क्षेत्र अहिले आएर 35 अर्बसम्म पुगिसक्यो। Comparatively 66% of the population हाम्रो देशको कृषिसँग आबद्ध छ, प्रत्यक्ष वा अप्रत्यक्ष, डिरेक्टली अर इन्डिरेक्टली। एक त कम उत्पादन भइरहेछ, त्यसमा त उत्पादन भएको कुरा तपाईँ हामीसम्म पुग्दाखेरि 15 to 20% खेर पनि गइरहेछ ड्यु टु भेरियस रिजन्स। त्यो बन्द हडताल होला, राइट बिजनेस अप्रोच नभएर होला, ल्याक अफ भिजन होला, ट्रान्सपोर्टेसन फेसिलिटीको कारणले गर्दा होला, कारण लाखौँ करोडौँ होला। तर कृषि प्रधान देश, कृषिमा राम्रो देश, माटोले दिएको देश, प्रकृतिले दिएको देश, के यो सबै कुरा हामी सुन्ने पढ्ने मात्रै यथार्थमा चाहिँ कहिले कार्यान्वयन गर्ने वा कार्यान्वयन गर्ने स्थितिमा अब हामी छैनौँ, हामी धेरै अगाडि गइसक्यौँ। सबै जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यही विषयमा कुराकानी गर्न दुई विशेष अतिथिहरू आज मेरो साथमा हुनुहुन्छ। लागौँ उहाँको परिचयतर्फ। सर्वप्रथम डाक्टर इन्द्रकान्त झा हुनुहुन्छ, निर्देशक व्यावसायिक कृषि तथा व्यापार आयोजना। सर स्वागत यहाँलाई। त्यसै गरी मदन राईजी हुनुहुन्छ, कृषि विज्ञ। Sir welcome one more time.
Thank you so much.
Good to see you after so many years.
Yes, indeed, I'm so happy always.
Okay, बाल्यकालमा झा सर, नेपाल कृषि प्रधान देश हो, जलस्रोतको धनी देश हो, एकमात्र हिन्दू राष्ट्र हो आदि इत्यादि गर्व गर्नुपर्ने विभिन्न लाइनहरू शिक्षकले, अभिभावकले, अग्रजहरूले मलाई सिकाएको, पढाएको, बुझाएको यता कता याद आउँछ होला नि त भनेर अगाडि बढियो। जब आफै बुझ्ने बेला भयो र अरू कसैलाई बुझाउने बेला भयो, त्यो तिनवटा लाइनमा मसँग एक लाइन पनि छैन आफूभन्दा तलको पुस्तालाई दिनको लागि। जुन पहिलो लाइन भने कृषि प्रधान देश हो भन्ने, यति धेरै मात्रामा सम्भावना बोकेको भन्छु म। त्यही भएर जहिले पनि साथीभाइलाई के भन्छु नि, कृषि प्रधान चाहिँ नभनौँ, सम्भावना भएको तर नगरेको देश भनौँ न भन्छु। त्यो मेरो बोली सत्य छ? ठिक छ बोली?
सत्य छ, किनभने प्रकृतिले हामीलाई संसारमा भएको सबै प्रकारको हावापानी र जोग्राफिकल क्षेत्र दिएको छ।
यति कम सर्फेस एरियामा,
यति कम सर्फेस एरियामा यहाँ हामी यो तराईको गर्मीदेखि लिएर हिमालको हिउँसम्ममा हुने फलफुल, तरकारी, यो बायोडाइभर्सिटीका चिजहरू, माइक्रोब्सहरू हैन, माइक्रो अर्गनिजमहरू सबै हामीले यो पाउने हामीलाई प्रकृतिले दिएको छ। त कसै कसैलाई दिएर पनि हामीले त्यसलाई उपभोग गर्न नसकेको यो तपाईँको भनाइ एकदम सत्य हो। हामी
ओके, कृषिकै कुरा गरौँ न। सिनारियो के हो, एक्चुअल सिनारियो? हामीलाई चाहिँ अधिकांश लेम्यान लाइक मी कृषि भने के हो भने दैनिकीमा खाने खाद्यान्न, त्यहाँ दाल चामलदेखि लिएर मसरुमसम्म पनि छ, अचार मनपर्छ भने गोलभेडा पनि छ, डाइट कन्सियस छ भने भेजिटेबल, बोइल भेजिटेबलको लागि भेजिटेबल पनि छ, सागपात पनि छ, ब्यालेन्स डाइट भनौँ न। त्यति मात्र हो कृषिको परिभाषा या त्योभन्दा अलिक गहिरो पनि छ?
एक जमानामा त्यो थियो, निर्वाहमुखी कृषि गर्ने थियो, किनभने त्यस बेला हामीले अब हामी पढ्दाखेरि र तपाईँले पनि भन्नुभयो 90% नेपालका मानिस कृषिमै आधारित छ। अहिले त त्यो सिनेरियो चेन्ज भएको छ। त्यसबेला यस्तो अवस्था थियो कि त्यो दाल चामल पनि पुर्याउनलाई गाह्रो भइरहेको थियो। तर अब हाम्रो जुन क्यापासिटीमा क्रमिक रूपमा वृद्धि भइरहेको छ, मानिसलाई क्वालिटीको जरुरी परिरहेको छ, उसलाई कन्सियस भएको छ, उसले रेमिटेन्स प्राप्त गर्छ, उसँग पैसा छ, उसलाई उसलाई अरू चिजसँग मतलब छैन, उसलाई क्वालिटीको फुड चाहियो होइन।
ब्रान्ड कन्सियस भएको छ,
त्यो झिङ्गा भन्केको, त्यो कुहेको होइन, सडेको त्यस्तो मासु त्यो किन्दैन, त्यसलाई फ्रेस चाहियो होइन, फ्रोजन चाहियो, प्याक चाहियो, यस्ता चिजहरू प्याक चाहियो।
गलेको भ्याक्युम प्याक चाहियो।
मान्छेको त्यो सब त क्यापासिटीको कुरो हो नि। क्यापासिटी बढ्दै गयो, मान्छे त्यो एउटा सडेको सस्तो यस्तो सबभन्दा बढी सस्तो भएको थियो
केही वर्ष अगाडि कृषि भनेको तपाईँको सहरमा कोही छ र उसको आफन्त वा उसको पुर्खेली घर चाहिँ तराईमा या गाउँमा छ भने त्यहाँबाट सामान पठाइदिने, यहाँ महँगो छ भनेर त्यो सिस्टम आजसम्म छ है, त्यो प्र्याक्टिस त छ नि। बोराका बोरा चामल दालहरू घरबाटै आउने, किनभने यहाँ महँगो छ।
आउने महँगो छ।
अनि त्यसपछि खानपिन गऱ्यो। सो उसलाई बाहिर पठाउने चिन्ता छैन, उसलाई चाहिँ मैले उत्पादन गरेको सामग्री या खाद्यान्न मेरो परिवारलाई भए पुग्छ भन्ने धेरैको जमात छ। मैले उत्पादन गरेको खाद्यान्नलाई म व्यवसायमा रूप दिन्छु र त्यसपछि केही धनार्जन गर्छु भनेर लाग्ने पनि एक जमात होलान्। कोहीलाई चाहिँ कृषि भने क पनि थाहा नभए पनि जमात छन्। वर्चस्व यो तिनवटा समूहमा कुन चाहिँ समूहको छ धेरै अहिले?
वर्चस्व त त्यही जुन हाम्रो बढी गाउँ हो हाम्रो देशमा, सहर त कम छ नि, त्यसले गर्दा त्यही पहिलोवाला जुन भन्नुभयो त्यहीको वर्चस्व छ। तर यो चेन्ज भइरहेछ, अब चेन्ज भइरहेछ। म त खास गरेर मलाई भन्ने हो भने म त यस्तो यो किसानलाई व्यवसायीकरण गराउने ठाउँमा अहिले काम गर्दैछु। त्यो ठाउँमा अहिले किसानहरू
होइन, व्यवसायीकरणमा हामी एकैछिनमा पहिला उत्पादनमै जाउँ न। उत्पादन भएन व्यवसायीकरण हुन्छ।
उत्पादनमा उत्पादन अहिले त त्यही बढीभन्दा बढी मानिसहरूको त्यही निर्वाहमुखी, त्यसमा अलिकति
भारतबाट आएको दाल यहाँ आएर बेच्नुलाई त व्यवसायीकरण त भन्न मिलेन नि हामीले।
मिलेन, अलिकति धान पनि उत्पादन गर्ने, त्यहीँ अलिकति दाल पनि उत्पादन गर्ने, दुईवटा बाख्रा पनि राख्ने, दुईवटा कुखुरा पनि राख्ने, यस्तो जमात गाउँ भएको हुनाले अहिले पनि बढी छ। तर यो परिवर्तित भइरहेको छ, चेन्ज आइरहेको छ यो यसमा।
ओके मदन सर, कृषि क्षेत्रलाई एउटा साग भन्यो भने मैले किरा लाग्यो हो यसमा राजनीतिको
हजुर, म त्यो अहिले हामी कृषि के हो भन्नेकै कुरा बुझ्नु जरुरी जस्तो लाग्छ। मैले 70 पुग्न लागेँ। म जन्मेको खेतबारीकै डिलमा, हेर्नुहोस् है, अब जहाँ अहिले पनि गाडी जाँदैन, बिजुली छैन, खेती गरेरै अब अनि हुर्केकै खेती गरेर पढ्ने, खेती गरेर खेती, त्यसपछि गर्ने गराउने पनि खेती नै। अहिले पनि म खेती नै गर्दैछु, कृषि नै गर्दैछु। म संसारभरिबाट डिग्री लिएको पनि छु, अमेरिका, युरोप, अब बेलायत, भारत सबैबाट 3 किलो सर्टिफिकेट छ। मैले नै कृषि बुझाएर हिँड्छु। कस्तो गजब! आजको 10-15 वर्ष अगाडि मैले कृषि के हो आफैलाई थाहा थिएन, गरेको गरेकै, पढेको पढेकै। अनि मैले हाम्रो साथीभाइलाई पनि धेरै हेरेँ, दसौँ हजार हाम्रो कृषि ग्रेजुएट हुन्छौँ नेपालमा। अनि फेरि करिब करिब किसान त त्यत्रो धेरै छौँ होइन, 70%। परिभाषा सोधेँ के यसै सरल भाषामा, आफूले पनि बुझेको मैले के बुझेँ, अरूले पनि बुझेको, मैले त हामी कसैले पनि 100%ले कृषिको क पनि बुझाएर हिँड्छौँ, मैले बुझाएको छैन जस्तो लाग्यो। मैले कृषि के हो भनेर जाँदै खोज्दै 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 जाँदा त कृषि भनेको त एउटा सेवा रहेछ, एउटा सेवा, पेसाभन्दा पनि सेवा रहेछ, कर्म रहेछ। के कर्म भन्दा वनस्पतिको हेरचाह गर्ने,
सम्मान दिने।
त्यसलाई रोप्ने, हेरचाह गर्ने, हुर्काउने, फलाउने र उपभोग गर्ने त्यो रहेछ। किन रहेछ भन्दाखेरि मैले मान्छे के हो, ऊ कसरी बाँच्छ भन्दा मान्छे त पञ्चतत्त्वको घामको सन्तान, सोलर सिस्टममा छौँ नि हामी, घामको सन्तान पञ्चतत्त्व घामको अन्तर्गत छ। त्यो पञ्चतत्त्वले बिरुवा जन्माउँदो रहेछ, बिरुवाले सबै प्राणीहरू, मान्छे, पशु, पन्छी, किरा, किटाणु, उहाँले भन्नुभयो नि यो सबै जन्माउँदो रहेछ। अनि हामीले यो सबैले चाहिँ सास फेर्छौँ होइन, घाँस खान्छौँ, के कसो पानी पिउँछौँ, झोल पिउँछौँ। हाम्रो त अब यो पञ्चतत्त्वमा ग्यास, सोलिड लिक्विड ग्यास छ नि त, सोलिड पृथ्वी, लिक्विड पानी, ग्यास हावा। हाम्रो शरीर पनि मासु र हड्डी त सोलिड हुँदो रहेछ, लिक्विड रगत हुँदो रहेछ र ग्यास हेर्नुहोस् त सास, यो ठ्याक्कै त्यही रेसियोमा।
श्वास प्रश्वास
यो कसले दिन्छ भन्दाखेरि त सास अक्सिजन त्यही बिरुवाले दिने, फेरि कार्बन डाइअक्साइड हामीले जुन निकाल्छौँ, मान्छेले जे असल कुरा एक्ज्याक्टली आदान प्रदान त्यही पञ्चतत्त्वभित्र बिरुवाले हामीलाई सबै चाहिँ सास ताजा हामीलाई दिने, फोहोर जति उसले लिने, के भन्छ जति प्रयोग गरेको।
आदान प्रदान,
कस्तो गजब तत्त्वको ज्ञान गर्दाखेरि हेर्दाखेरि अनि अहिले देख्दा म सास फेर्छु, बिरुवाले दिनुहुन्छ, फेरि बिरुवाले सफा गरिदिनुहुन्छ। घाँस खान्छु सबै भातदेखि लिएर मासुसम्म, किनभने पशुलाई पनि त्यही बिरुवा चाहिने हो, सबै सोलिड खान्छु त्यही, अनि निस्केको गु भनौँ न मेरो दिशा, उनले नै फेरि सट्ट कन्ज्युम गरेर फेरि मलाई सोलिड निकालिदिन्छन्। लिक्विड खान्छु त्यस्तै किसिमले। त्यो जम्मै कुरा हेर्दाखेरि हेर्नुहोस्
न एक थोपा कहीँबाट थपिन लाग्छ, न यो एक थोपा कहीँ खेर जान लाग्छ।
किनभने संसार तत्त्वले बनेको छ, तत्त्व नाश हुँदैन अनि बनाउन पनि सकिँदैन, खालि तत्त्वको रूप मात्रै बदलिरहने हो। हेर्नुहोस् न कस्तो पञ्चतत्त्वले
सो यो प्रक्रियाको एउटा पाटो भनेको कृषि हो,
कृषि। सुन्नुहोस् है, अब अझै तपाईँलाई भन्दैछु, सास फेर्ने बिरुवा हो, घाँस खाने बिरुवा हो, पानी पिउने सबै झोल पिउने बिरुवा हो, हाम्रो जुन लिक्विड छ, लुगा लाउने बिरुवा हो, हेर्नुहोस् दाउरा बाल्ने सबै बिरुवा हाइड्रोकार्बन, हामी दाउरा जति पेट्रोल ग्यास र चाहिँ त्यो कोइला छ नि सबै बिरुवा हो। हेर्नुहोस् बिरुवा मलाई हाँस उठ्छ, तेल भएन भने मान्छे आत्तिन्छन्, बिरुवा भएको ठाउँमा तेलको समस्या हुन्छ, इन्धनको समस्या हुँदै हुँदैन, पानी र बिरुवा भएको ठाउँमा केही पनि हुँदैन। त्यसपछि ओखती, चाहे एलोपेथिक भन्नुहोस्, होमियोपेथिक भन्नुहोस् या आयुर्वेदिक भन्नुहोस्, सबै बिरुवा हो। अहिले त सबै बिरुवामा आइसक्यो।
सोर्स बिरुवा हो।
हेर्नुहोस् त सबै जीवन हाम्रो त सम्पूर्ण शिरपुछार। अहिले गएर तपाईँको प्रविधि आइसकेपछि आधुनिक जीवनमा 20% चाहिँ धातुले ओगटेको छ, नभए हाम्रो 80% जीवनमा बाँच्ने सारा उपभोग्य सामानहरू त बिरुवा हो होइन, मासु र दुध समेत अन्डा समेत बिरुवा। अनि त्यो बिरुवाको सेवा गर्नु भनेको कृषि रहेछ, खेती रहेछ। त्यो सेवा गर्ने मान्छे भगवान्। हाम्रो पुर्खा सूर्य, हाम्रो आमा बाउ चाहिँ नि के अरे बिरुवा, अनि हाम्रो त्यो आमा बाउलाई सेवा गर्ने भगवान् त किसान हो। त्यो कृषि भनेको त यति महान कुरा रहेछ, तर हाम्रो शासन प्रणालीमा हिजो जसले यो देशलाई मौजा बनायो, यो कसलाई नभनौँ, सामन्त युग नै थियो नि त सबै संसारभरि। ती सामन्तीले के गर्यो भनेदेखि आफूले सबै मिठो मिठो उपभोग गर्नुको लागि आफू ट्याक्क बसेर ठुलो भयो, अनि त्यो उपभोग गर्ने वस्तु जुन खेती छ त्यसलाई हली बनायो, जोतेरै गर्नुपर्ने हो उत्पादन गर्ने, अनि पकाउनेलाई कमारी हली गोठाला कमारा कमारी राखेर तिनीहरू चाहिँ सानो मान्छे बसेर खाने मान्छे चाहिँ ठुलो। यो संस्कृति राज्य सत्ताबाटै नेपाल होइन संसारभरि सुरु भयो, नेपालमा धेरै धेरै ढिलो भएर आज पर्यन्त छ। र त्यसमा त्यो शासन व्यवस्थाले नै के गर्यो भने अब परिवर्तन त आयो 7 सालमा, ओहो ल ल ल भयो ल, त्यसो भए कसरी गर्ने, अनि फेरि विकासको होडमा गयो है सबै संसारभरि, नेपाल पनि गयो। जाँदाखेरि के देख्यो भनेदेखि यो दुःख गरेर खेतीपाती गरिआएको पनि पढ्यो भने अब संसारले त मेकानाइज गरिसकेको थियो, हामीले यहाँ सुरु गर्दा 7 सालमा त उता मेसिनले काम गर्न थालिसकेको थियो होइन। त्यो देख्दाखेरि पढ्यो भने काम गर्नु पर्दैन, खेती गर्नु पर्दैन, ठुलो मान्छे भइन्छ भनेर फेरि ठुलो मान्छे कस्तो, हिजो बसी खाने जस्तो। त्यस कारणले हली होला तैँले हलो जोत्नु पर्ला, पढेपछि हलो जोत्नु पर्दैन, खेती गर्नु पर्दैन भनेर यो अज्ञानले हामीलाई यति धेरै दुःख दियो र लोभ, अहङ्कार र हिजोको चाहिँ यो स्वार्थले हामीलाई सबै हाम्रो समाज बिगार्यो, यहाँ मात्रै होइन संसार। तर अब त्यसरी पछि अरू पश्चिमा देशहरूले यसलाई परिमार्जन गरेर मेकानाइज गर्यो, मेसिन प्रयोग गरेर सारा खेतीको दुःखलाई, दुःखी काम हो नि फेरि कस्तो छ, सबै घाम पानी हावा हुरीमा त्यत्रो हिलो धुलोमा काम गर्नुपर्छ खेती भनेको। त्यसै कारणले मान्छेलाई त्यसलाई अप्ठ्यारो मानेर मात्रै सबै त्यसबाट टाढा भएको। तर त्यो समस्यालाई पश्चिमाले चाहिँ मेकानाइज गरेर मेसिन प्रयोग गरेर अब त रोबोटले ट्र्याक्टर जोत्छन्, केही गर्नु पर्दैन। अघि हामीले कुरा गर्दै थियौँ नि, ट्याक्क ल्यापटपमा बसेर उसको 1000 हेक्टर एउटा एउटा जिल्ला बराबरको फार्म यहीँबाट एउटा कोठाबाटै चलाउँछ, त्यो प्रविधि आइसक्यो। तर हाम्रोमा चाहिँ अघि डाक्टर साहबले भने जस्तै निर्वाहमुखी त्यही कुखुरा पनि पाल्यो, भैँसी पनि पाल्यो, कोदो पनि लगायो, धान पनि लगायो अनि खायो, अरू बाँकी फेरि उपभोग गर्ने कुरा त संसारबाट हजारौँ हजार त्यही किसानलाई थोपरिएको छ,
अहिलेको बेलामा यदि मैले कृषि एक्लै जान सक्दैन, कृषिलाई विज्ञानसँग जोडेन भने त्यो सम्भव छैन भन्यो भने
कुरै छैन। किनभने सबै कुरा अन्तर्निर्भर भइसक्यो, इन्टरडिपेन्डेन्ट भन्छ नि सबै कुरा।
हजुर।
तपाईँ म पहिला एक्लै बाँच्थेँ, सबै किसान एक्लै बाँच्थ्यो, किनभने आफू त्यही खानेकुरा मात्रै हो, लाउने लुगाहरू अरू केही उपभोग्य सामग्री प्रयोग गर्दैन थियौँ। अहिले त तपाईँले लुगा उत्पादन गर्नुहुन्छ, उहाँले चाहिने के अरे मेसिन उत्पादन गर्नुहुन्छ, म चामल उत्पादन गर्छु। यसरी एक अर्कामा साटासाट गरेर अन्तर्निर्भर छौँ। यस्तै यो खेतीको जुन तपाईँले भन्नुभयो नि, यो सबै कुरा अब किसानदेखि लिएर अरूदेखि अब उत्पादन, किसान त किसानको सङ्ख्या भनौँ न अब नेपालमा 70-65% छ, गलत हो, 5-10मा झर्नुपर्छ, 10 मुनि झर्नुपर्छ र मात्रै अनि देश विकास हुन्छ। किनभने खेती भनेको त प्राथमिक उत्पादनको पहिलो तह हो, त्यसपछि त्यसले चाहिँ कच्चा पदार्थ उत्पादन गरेर प्रशोधन गर्छ, उद्योग दोस्रो हो। त्यसपछि त्यो उत्पादन गरेको कृषि र उद्योगको कुरा चाहिँ बिक्री गर्नलाई व्यापार हो। त्यस कारणले कृषि 10% हो भने उद्योग 20% हो, त्यसपछि व्यापार 65-70% हो, सर्भिस भन्छ नि। यो सबै कुरा त त्यसरी गएको छ आधुनिक समाज। हाम्रो त अहिले 65 उल्टो छ, सेवामा 65 60-70% मान्छे पुग्नुपर्नेमा अझै कृषि उत्पादनमा 60-70% मान्छे भएपछि त कसरी तपाईँ अरूसँग दौडन सक्नुहुन्छ?
एक्ज्याक्टली। डाक्टर साहब, एक त उत्पादनै कम भएको उत्पादन पनि गन्तव्यमा नपुगेसँग त त्यसको त औचित्य रहेन नि, होइन? कुनै चिज तपाईँले केही निर्माण गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ भने त्यो कुनै समूहलाई टार्गेट गरेर म यसका पुर्याउँछु भनेर गर्नुहुन्छ। एक त हाम्रो उत्पादनै कम छ, जहाँ पुग्नुपर्ने हो त्यो बिचको लट अफ लुप होल्सले गर्दाखेरि अब त्यसलाई प्रोसेसिङ फेलियर भन्नुहोस्, स्ट्राटेजीको प्लानिङको कमी भन्नुहोस् वा यो ल्याक अफ भिजन भन्नुहोस्, जे बहाना दिनुहोस्, तर एक त कम उत्पादन भएको पनि ठाउँमा नपुगेर फेरि this is not something that can be use after 6 months, होइन? बेस्ट बिफोर जुलाई 2019 लेख्ने कुरा त होइन यो।
हो।
यो त केही घन्टाभित्र कन्ज्युम गरिहाल्यो नि, या त्यसलाई चाहिँ राम्रो कन्डिसनमा टेम्परेचरमा मेन्टेन गरेन भने it's gone, त्यो वेस्ट हुन्छ। सो जति पनि खेर गइरहेछ 15देखि 20% त्यो राज्यलाई घाटा हो, कृषकलाई घाटा हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यो कन्ज्युमरलाई घाटा हो नि त। एउटा राम्रो चिज उसले खानाबाट प्रयोग गर्नबाट वञ्चित भयो नि, भइरहेको सिनारियो त यो हो नि। सो उत्पादन खेतदेखि डाइनिङ टेबलसम्म त्यो नपस्केसम्म जुन प्रोसेस छ त्यसमा सबैभन्दा ठुलो तपाईँले देखेको मिसिङ लिङ्कहरू के के हो?
हाम्रो देशको बनोट, भौगोलिक बनोट, जहाँ उत्पादन हुन्छ, जो उत्पादन गर्छ त्यो उत्पादन गरेको वस्तुहरू यहाँले भन्नुभयो गोठदेखि ओठसम्म अथवा किसानको खेतदेखि लिएर कन्ज्युमरको मुखसम्म पुग्नको लागि उत्पादन अहिले पनि हाम्रो राई सरले भन्नुभयो कि अब 65% हाम्रो एक त
किन त्यो कुर्सीमा त यहाँ हुनुहुन्छ नि, व्यवसायीकरणको कुरा न हो, उत्पादनबाट हामी बाहिर निक्ल्यौँ।
के भने यो व्यवसायीकरण हो। अब यो स्ट्रक्चरलाई हामीले पहिले यसलाई हामीले पहिले बुझ्नुपर्छ।
अब
सबभन्दा पहिले त नेपालको जमिनको खण्डीकरण हेर्नुहोस्। अधिकांश मान्छे, कति प्रतिशत मान्छेसँग हामीले त्यस्तो त्यो क्षमता छ, सरकार यसमा पोलिसीको जरुरी छ। 1 हेक्टरभन्दा कम जमिन भएको 90% मान्छे छ। 1 हेक्टरभन्दा कम जमिन भएको त्यसले खेती गर्न चाहन्छ, गर्छ। अब यसलाई त पोलिसीको आवश्यकता छ नि त्यो व्यवसायीकरणमा लग्नको लागि, 10%मा झार्नलाई, 5%मा झार्नलाई, किन भन्दा ब्लकमा चाहियो एरिया, उसले त्यो गरोस्। राज्यले त्यसको व्यवस्था गर्नु पर्यो कि त्यसलाई त्यो कसरी चक्लाबन्दी पोटेन्सिलिटीको आधारमा, जहाँ धान खेतीको पोटेन्सिलिटी छ तराईमा, त्यसलाई त्यो किसानलाई सब्सिडी दिएर त्यसलाई अन्य त्यसलाई कसरी त्यसमा इन्भल्भ गर्ने, सहकारी गरेर के गरेर, तर सेलेक्टेड बनाउनु पर्यो। त्यस्तै गरेर फलफुल खेतीको हाम्रो मध्य पहाडमा फलफुल खेतीको प्रचुर सम्भावना छ, त्यो ठाउँमा त्यस्तै हामीले त्यो ब्लकमा जमिन लिएर त्यसलाई त्यो गर्नु पर्यो। यो गर्नको लागि हामीले हाम्रो कानुन बनाउनु पर्छ, यस्तो व्यवस्था हुनुपर्छ, त्यो छैन। हामी भन्न त भन्छौँ, हामीले
यत्रो वर्षमा बल्ल रियलाइज भयो सर, कृषि क्षेत्र अहिले पढेर भन्दा पढेरै चलिरहेछ भने ठिक हुन्छ। म
परे
आफ्नै आफ्नै पुर्खाले जे सिकायो, जे देख्यो, आफ्नो बाउबाजेले गरेको जे देख्यो त्यसबाट त्यसलाई गर्यो, अलिकति परिमार्जित गर्यो होला, अलि समय सान्दर्भिक बनायो होला।
होइन होइन होइन, त्यो त म मान्दिनँ।
कृषिमा धेरै इम्प्रुभ भएछ, धेरै प्रगति भएको छ। तपाईँको म पढ्दाखेरि नेपालको जनसङ्ख्या 90 लाख थियो, त्यस बेला पनि धौधौ परिरहेको थियो यहाँको मानिसलाई पुर्याउनको लागि, होइन?
त्यसले
आज 3 करोडभन्दा माथि जनसङ्ख्या छ, यही कृषिले गरिरहेछ नि, पुर्याइरहेछ नि। त यो नभएको होइन, तर विकासको काममा हामीले सन्तुष्टि लिएर चयन लिएर बस्न सकिँदैन। हामीले अब त्यो जमाना छैन कि हामीले त्यो गर्यो, हामीले निर्वाहमुखीमा होइन, अब व्यावसायिकरणमा जानु पर्यो। हामीले अहिले 4वटा रिजनल मार्केट बनाउँदैछौँ यही कुराहरूलाई।
काठमाडौँमा
त्यहाँको होइन, यो रिजनल मार्केट भने एउटा बुटवलमा र एउटा विराटनगरमा तरकारीको लागि, फलफुलको लागि मार्केट बनाउँदैछौँ। त्यो मतलब आधुनिक हुन्छ, त्यहाँ कुलिङ चेम्बरको व्यवस्था हुन्छ, त्यहाँ त्यो कलेक्सन सेन्टर हुन्छ, त्यहाँ होलसेल पनि हुन्छ र रिटेल पनि हुन्छ। त्यस्तै गरेर हामीले दमक र उसमा सखुवामा लाइभस्टक मार्केटको, किनभने उत्पादन छ, छरिएर गइरहेको छ, त्यो किसानहरूलाई सहज होस् भने च्यानलाइज गर्नलाई त्यो।
च्यानलाइज गर्न खोजिरहनु भएको छ,
त्यस्तै चौहारमा अहिले हामीले सेन्ट्रल मार्केटको बनाउँदैछौँ, त्यसमा फल र फुल जुन भन्यो नि, यत्रो उत्पादन हुन्छ हाम्रो स्याउ, स्टोर गर्ने छैन। अब त्यस्तो भयो भने त्यहाँ कुलिङ चेम्बरको व्यवस्था हुन्छ, सारा हुन्छ, आधुनिक हुन्छ, ठुलो मार्केटको रूपमा हामी बनाउँदैछौँ। हामीले गर्न सरकारले खोजेको हो गर्नको लागि, तर भइरहेछ, अब भइरहेछ, बिस्तारै भइरहेछ।
कसले रोक्छ? रोक्या कसले छ तपाईँहरूलाई?
अब यस्तै आयोजनाहरू आइरहेछ। सरकारले पनि यसपालि हेर्नुहोस् त, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना ल्यायो। सरकारले गर्न नखोजेको होइन, 5 अर्ब रुपियाँ त्यहाँ राखेको छ, गर्न खोजिरहेछ, यो क्रमशः हुन्छ। अलि हामी पछाडि छौँ, हामीले सन्तोष गर्ने छैन, तर हामी गर्न चाहिँ सरकारले प्रयास गर्दैछ।
ओके मदन सर, युभ सिन संसारमै हुने प्र्याक्टिसहरू पनि पहिला आफैले देख्नुभयो, भोग्नुभयो, पढ्नुभयो, अहिले भाइ साइन्स इलेक्ट्रोनिक मिडियम यहाँले चाहिँ फलोअप त गरिरहनु भएको हुन्छ होला।
हजुर हजुर, सबै संसारभरि। हजुर, एकदम every time every second.
So त्यहाँ जे प्र्याक्टिस एक्सेप्ट भयो या फ्रुटफुल भयो या जसले सफलता हासिल गर्यो, त्यही प्र्याक्टिस नेपालमा पनि हुन्छ भन्ने त छैन, किनभने यहाँको चाहिँ अर्कै कन्टेक्स्ट छ, अर्कै स्टाइलिङ होला, हाम्रो अपरेसन स्टाइलिङै फरक होला यहाँ। सो नेपाली कन्टेक्स्टमा अहिले बेस्ट फर्म अफ एग्रिकल्चर या बेस्ट स्टाइलिङ अफ एग्रिकल्चर, किनभने अब त स्टाइलिङमा गइसक्यो नि हामी, पहिला जस्तो उत्पादन गर, जसो तसो बिक्री गर, घरमा दुई छाक खा, भोलि फेरि खेत खन्न जा त होइन। We talking about एउटा क्यालेन्डर रूपमा हामी अगाडि बढिरहेको छौँ। कृषकहरू पनि अलिकति म्यानेज भएको छन्, मोर इक्विप भएको छन्, अलिक सोफिस्टिकेसन आएको छ यसमा। So best styling of agriculture in Nepal के हुनसक्छ एक्जिस्टिङ सिनारियोमा वा आगामी दिनको लागि?
हाम्रो किताब पढेको, मैले बिएससी एग्रिकल्चर पास गर्दाखेरि एक दिन माटो छोएको छैन 5 वर्ष भारतमा पढ्दाखेरि। रामपुर कलेजकोलाई सोध्नु होला, कुनै दिन माटो छुन्छन्? हिकासकोले त माटो हेर्दैनन्। बिएससी एग्रिकल्चर पास गर्नु भनेको त स्पेसलाइज हुनु हो। ऊ गएर भोलि चाहिँ स्पेसलिस्ट हुन्छ, के चाहिँ जान्दछ त्यो किसान जिन्दगीभर जन्मेदेखि माटो चलाउँदै आएको पुरै छैन।
एकाडेमिक कारणले उसले माटो छोकै हुन्न।
किताब पढेको पढेकै जम्मै त्यो गरेर किताबमा त ठिक छ, के अरे किताबमा ठिक छ जस्तो हुन्छ, तर माटोमा जाँदाखेरि ठ्याक्कै उल्टो हुन्छ। मैले त्यो सबै म त सानोमा गरेको हुनाले प्र्याक्टिकल त्यही भएर रिलेट गर्दै आफूले गयो र पछि फेरि गर्न थालेपछि थाहा भयो तमाम हाम्रो सिस्टममा जो छौँ, डाक्टर साहब पनि हुनुहुन्छ, नरिसाउनु होला, सबै निजामतीमा जुन हाम्रो कृषिदेखि इन्जिनियरिङदेखि पनि त्यही हो, डाक्टरको पनि देखिहाल्नुभयो अहिले हालत। हामीले यो किताबी शिक्षामा हाम्रो शिक्षालाई लगेर एकदम आरामदायी र सर्टिफिकेट बेस एजुकेसन बनाएदेखि कृषि मात्रै होइन सारा ध्वस्त भयो। हाम्रो जीवन पद्धति, हाम्रो गरिबी सबै त्यसै कारणले हो। यसलाई चेन्ज गरेर जबसम्म हामीले यो शिक्षा भनेको त अहिले लेखपढ एउटा हो, ज्ञान बुद्धि विवेक र सिप सिकाउने हो। यो चार कुरा त कहिले पनि जाँदैन। खालि लेखपढ गर्न सिकायो, 20 वर्ष लेखपढ गर्न सिकाउँछ। हेर्नुहोस्, एमए पढ्दासम्म 20 वर्ष लाग्छ। टेबलमा बसेर तपाईँले पनि पढ्नु भएको, मैले पनि पढेँ। म I regret, मलाई बहुत पश्चाताप छ र म अहिले स्कुल कलेज जान्छु र हेर्छु के जान्दछ। मैले आफैले स्कुल कलेजमा पढाएँ, मसँग हजारजना विद्यार्थी अहिले पनि छन्, मैले पढाएको देखाएको एक्सपेरिमेन्ट गर्दाखेरि 20 वर्ष पढेको छ, अङ्ग्रेजीमा चाहिँ लिट्रेचरमा एमए पास गर्यो, 2 लाइन अङ्ग्रेजी लेख्नु आउँदैन, लेखेको छ पढ्नु आउँदैन, राम्रो बोल्नै आउँदैन। 20 वर्ष पढेर सर्टिफिकेट छ बक्काइदा, नेपाली भाषामा पढे गरेको छ। तपाईँको उसलाई एक पेज राम्रोसँग लेख्यो भने त्यहाँ उसको 30% भन्दा बढी राम्रो विद्यार्थीको पनि गल्ती हुन्छ भनेदेखि राम्रो पढ्नु, लु लेखेको राम्रो पढ त भाइ भन्यो भने एमए पढेकोले अरूको त
सो पर्सेन्टाइलमा जाउँ न त, कति पर्सेन्ट अध्ययन हुनुपर्छ, कति पर्सेन्ट फिल्डमा गएर प्रत्यक्ष छुनुपर्छ?
हामीले अहिले एक्सपेरिमेन्ट 100 हामीले के गर्दैछौँ भने शिक्षा भनेको लेखपढ एउटा हो, त्यो चाहिँ नि जन्मेपछि 4 वर्षदेखि 7 वर्षको उमेर 3 वर्ष लेखपढ गर्न सिकाए पुग्छ।
अहिले त 100% अध्ययन, एउटा पाटो,
त्यसपछि उसलाई ज्ञान दिनुपर्छ, जिन्दगी केले बाँच्छ, भौतिक वस्तुदेखि लिएर अभौतिक कुराहरू के के हो त्यो ज्ञान हो, थाहा पाउनु ज्ञान भन्छ नि। त्यसपछि त्यसलाई प्रयोग गर्ने कसरी हो, यी सबै कुरा, पानी के हो, पानीको कसरी प्रयोग गर्ने बुद्धि लाउनु पर्यो, त्यो चाहिँ ज्ञानलाई प्रयोग गर्ने जुक्ति हो। त्यो बुद्धि लगाएपछि ए पानीले यो फाइदा गर्दो रहेछ, यसरी पिउनु पर्दो रहेछ भनेपछि त्यसलाई सन्तुलित कसरी गर्ने, किन धेरै खायो भने फेरि डिजिज लाग्छ, थोर खायो भने पनि सुक्छ, त्यस कारणले त्यसमा विवेक लाउनु पर्यो। त्यसपछि त्यसलाई प्रयोग गर्ने कसरी, मूलमा गएर अथवा तताएर कसरी प्रयोग गर्ने भनेको सिप, हातले हातको शिक्षा चाहियो, अङ्ग प्रयोग गर्नु पर्यो।
स्पर्श,
हाम्रो शिक्षामा अङ्ग पटक्कै प्रयोग गर्दैन, केवल किताब र आँखा र एक्ज्याक्टली कानको मात्रै काम छ।
मानस पटल मात्रै,
अनि 3 नम्ला तपाईँको हेर्नुहोस् त 5वटा इन्द्रिय छ, आँखा, कान, नाक, होइन, जिब्रो, छालादेखि लिएर यो चाहिँ के अरे ज्ञानेन्द्रिय भयो। कर्मेन्द्रिय के हुन्छ, हात, खुट्टा, होइन कि कसो, मुख, गुदद्वारदेखि लिएर जननेन्द्रिय, यो सबै कुरा त प्रयोग त गर्नु पर्यो। शिक्षा त सबै पनि हो नि, यौन शिक्षा पनि शिक्षा हो। कति ठुलो समस्या भइरहेछ, अनावश्यक मान्छेहरू चाहिँ उत्पादन भएर चोर डाका भइरहेछ, शिक्षा पाएको छैन। यो कारणले गर्दाखेरि कृषि त एउटा उपज मात्रै हो, एउटा सेक्टर मात्रै हो बिग्रेको, त्यो मात्रै बिग्रियो हो र सारा प्रणाली, राजनीति हेर्नुहोस् त कस्तो बिग्रिया छ। यही शिक्षा गलत छ, केवल लेखपढ गर्न सिकायो, केही जान्दैन। तपाईँले एमए पास गर्नुभयो, पिएचडी गर्नुभयो होइन, मैले पनि धेरै पढाएको छु, दसौँ हजार किताब पढेँ, मलाई एउटा किताबको एक लाइन पनि आउँदैन, बिर्सि त सक्यो, पढ्यो बिर्सियो, त्यो त याद हुँदैन नि। त्यस कारणले गर्दाखेरि तर गरेको कुरा त सबै याद हुन्छ। मैले गाडी चलाउनु Exactly, मैले कोदालो खन्नु आउँछ, ट्र्याक्टर चलाउनु आउँछ, होइन, तपाईँको के भन्छ जम्मै धान रोप्नु आउँछ, सबै बिरुवा रोप्नु आउँछ।
because you are using all your senses. युवा पुस्तासँग यतिको पकडमा इन्टरेक्ट पनि गरिरहनु भएको छ, कृषिप्रति उनीहरूको इन्ट्रेस्ट छ?
बाध्यता हो, अब कुनै उपाय छैन कि गएर चाहिँ विदेशको भाँडा माझ, अलिक जान्नेले, अङ्ग्रेजी जान्नेले, अरूले चर्पी सोहोर या भारी बोक, त्यहाँभन्दा त्योभन्दा त यतै के छ भनेर मलाई सोद्धाखेरि भाइ हो बिरुवाको सेवा गर, पैसा यहीँ नै छ। 5 करोड 10 करोड मान्छेलाई खाना अर्ग्यानिक यहीँ उत्पादन हुनसक्छ, मसँग छ त्यो जुक्ति र मैले प्रमाणित गरेर देखाएको छु, आफै एक्सर्साइज गर्दैछु। तर त्यसको माया गरेर फेरि त्यहाँ गएर सबै पसिना बगाउनु धेरै जरुरी छैन। जुक्ति लगाएर मेकानाइज गर्न सक्छौँ, जुक्ति लगायो भने तपाईँको सजिलै उत्पादन हुन्छ। तर हाम्रो शिक्षा
एट्र्याक्ट गर्ने युवालाई एट्र्याक्ट गर्ने केही त हुनु पर्यो नि।
थुप्रो छ, थुप्रो छ।
सबै ठाउँमा गएर यहाँले आफ्नो एक्सपिरियन्स सेयर गरेर लेक्चर मात्रै दिएर पनि हुँदैन, उनीहरूलाई let them realize this man is right, यो मान्छेले भने राइट छ भनेर त उनीहरूलाई अट्र्याक्ट गर्ने त केही फ्याक्टर त हुनु पर्यो नि।
मेरो घरमा दिनमा करिब करिब भनौँ न 60 जना जतिको युवा जमात डेली, त्यहाँ म 30 जनालाई लेक्चर दिन्छु 2 घन्टा। के हो कृषि, के हो पेसा, के हो व्यवसाय, के हो जीवन, के हो जगत, के हो, यो सबै कुरा र शिक्षा के हो। त्यहाँ सिकिसकेपछि हजारौँ युवाहरू चाहिँ जे होस् पहिला त बुझ्नु पर्यो नि, मैले म बाँच्ने र म सम्पन्न हुने र खुसी हुने के हो त माध्यम स्रोत भने त तत्त्व हो। तत्त्वमा पनि सबभन्दा बिरुवा तत्त्व हो, त्यसपछि मात्रै म हो। यसरी यसको सम्बन्ध राम्रोसँग सिकाइदियो। र यो पनि अहिले चाहिँ मैले सधैँ एउटा दिएर त भएन, बुढो भइसकेँ, त्यस कारणले स्कुल खोलेको छु, अहिले कलेज खोल्दैछु। अहिले हाम्रो 36 जिल्लाको विद्यार्थीहरू 35 जातको एकै ठाउँमा सिक्दैछन्। हामी 2 वर्षभित्रमा 75 जिल्लाको 103 जातै ल्याउँदैछौँ खोटाङमा, दिक्तेलमा। र जम्मै 11 शिक्षा यही सबै लेखपढ, ज्ञान, बुद्धि, विवेक र सिप सिकाउने सारा जीवनलाई मैले भने नि सास फेर्नुदेखि लिएर पुरा यो के अरे आगो बाल्नदेखि लिएर सारा कस्मेटिकसम्म कसरी प्रयोग गर्ने, कसरी उत्पादन गर्ने त्यो त्यहीँ हुन्छ। र प्रविधि घर बनाउनेदेखि लिएर लुगा बनाउने सारा कुरा त्यहाँ सिकाउँदैछौँ। त्यस्तो शिक्षालाई खर्च पनि लाग्दैन। अब त यो यत्रो ठुल्ठुलो पर्खालभित्र तपाईँको किताब पढाउनलाई, त्यो किताब पढाउनलाई पर्खालभित्र लगाएर घाम पढाउन सकिन्छ, बिरुवा पढाउन सकिन्छ, लैजाऊ जहाँ जहाँ छ, खर्चै लाग्दैन। तपाईँको प्रत्येक घर, प्रत्येक गाउँ नै स्कुल, प्रत्येक स्कुल नै, प्रत्येक घर नै स्कुल हो, क्लासरुम हो।
प्रकृतिलाई नै क्लासरुम बनाऊ।
जहाँ जहाँ छ, जहाँ जहाँ बसेछ त्यही क्लासरुम हुन्छ, किनभने पञ्चतत्व त उसैको वरिपरि छ। ल्यापटप दिनुहोस्, किनभने इन्फर्मेसन यति जान्छ। जस्तो मैले अहिले कति लाखौँले सुन्दैछ नि मैले भनेको कुरा त, मैले एउटा एक क्लासलाई दिने लेक्चर त लाखौँले सुन्नु सक्छ, अहिले प्रविधि आयो नि। त्यस कारणले अबको यो टिचरहरूलाई तलब दिने, उहाँहरूलाई बाई बाई भनेर अलिकति राम्रो प्रविधि गर्ने, एउटा टिचरले 10 लाख मान्छेलाई पढाउन सक्छ, म सक्छु कृषिको बारेमा, उहाँले सक्नुहुन्छ, जानेको कुरा नि आफ्नो आफ्नो विषयमा। त्यस्तो टेक्नोलोजी आइसक्यो, कहाँबाट त्यो मान्छेलाई खर्काएर घोर घोर खोर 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 भन्यो, 4 कोठामा लगेर 30 जना मान्छेलाई 40 जनालाई घोकाउनु लगाउने, अनि पछि अन्तमा के जानिस् भन्दा केही न केही देखेको पनि छैन, सुनेको मात्रै हो।
जबकि उसले आफ्नो जीवनको अमूल्य त्यो युवा अवस्था त्यत्तिकै गुमाए,
घोक्यो। एक्ज्याक्टली मोस्ट इनर्जेटिक हेर्नु त 6 वर्षदेखि 18, 22, 25 वर्ष त सबैभन्दा प्रोडक्टिभ अनि learning, exactly the highest level of energy चाहिँ हामीले we are wasting क्लासरुममा ठुल्ठुलो पर्खालभित्र पञ्चतत्वविहीन, तपाईँको हेर्नुहोस् पञ्चतत्व बाहिर हुन्छ नि, यो चाहिँ गलत छ, यसलाई फोड्नै पर्छ, च्यात्नै पर्छ।
full of energy, 8 घन्टाको क्लासरुममा
नगरिकन तपाईँको न कृषि विकास हुन्छ, न मानव विकास हुन्छ, न राजनीति हुन्छ, न समाज विकास हुन्छ, गरिबी सधैँ हुन्छ। मान्छे त बाँच्छन्, किनभने वरपर हुन्छ नि त्यो रिजिडुअल इफेक्टहरू वरपर फालिदिन्छ, ए भएको भयो भन्दैछ अस्ति, जसो तसो त सर्भाइभ हुन्छ,
जसो तसो सर्भाइभ गरिहाल्छ। तर ग्रोथ
शिक्षाको सरले भने जस्तो हामीले यो घोकन्ते शिक्षा अथवा शिक्षा पढाइ भन्ने बित्तिकै एउटा के इन्जिनियर बन्ने कि डाक्टर बन्ने, नभए यतातिर
काम छैन।
सर, जुन शिक्षा प्रणालीबाट आजसम्म यो कुर्सीमा पुग्नुभयो, यदि अलि ढिलो जन्मिएको भए र अलि नयाँ किसिमको डिफ्रेन्ट अप्रोचको शिक्षा पाए म योभन्दा माथि जान सक्थेँ भन्ने थियो छ अहिले?
अफिसर बन्ने, होइन? हो थियो नि त। मैले पनि अब त्यस बेला त मान्छेको यो हुन्छ नि, सबभन्दा पहिले त मेडिकल को सेलेक्सन गर्ने, त्यसपछि त्यो नभएमा मेरो स्थिति इन्जिनियर भन्ने, त्यस बेलाको कुरा यो त्यो, त्यस बेला के भन्ने त सिडिओ बन्नको लागि के बन्ने, त्यो पनि कम हुन्छ त्यहाँ।
इन्जिनियर बन्ने, त्यो भएन भने यो बन्ने, त्यो भएन यो बन्ने,
यहाँ त सबभन्दा पहिले त मेडिकलै बन्नु पर्नुपर्ने, नभए इन्जिनियर बन्नुपर्ने, यस्ता कुरा हाम्रो सिलेबसमा। म के भन्छु सरलाई, हाम्रो सिलेबसमा तलदेखि, म त कृषिको, अब अहिले कृषिको भएन, म आफूलाई, म 33 वर्ष कृषिमा सेवा गरेँ।
33 वर्ष भयो होइन सर,
मलाई त के लाग्छ भने अब हामीले हाम्रा युवा युवतीहरूलाई के ज्ञान दिनु पर्यो भने कृषि एउटा सम्मानजनक व्यवसाय हो।
अवश्य हो।
तपाईँसँग पैसा छ, धेरै पैसा ल्याउनु भयो। एकजनाले मलाई भन्यो एकचोटि ऊ जुम्ला गएको थियो अरे, हिउँ पर्यो, पैसा बोकेको छ, थुप्रो पैसा थियो उसँग, तर खान पाएन केही। तपाईँलाई जति पैसा भए पनि तपाईँ खान पाउनुभयो भने भएन, ब्लकेट भयो, यहाँ उत्पादन हुँदैन, खान पाउनु पैसा खानुहुन्छ कि उत्पादनै चाहियो? हामीलाई 6 महिना ब्लकेट भयो, ब्लकेट भयो कि भएन? त्यस बेला सब आयात बन्द भयो, यहाँ तरकारी त्यस बेला यहाँ हामीले यो हाम्रो उत्पादन नभएको भए के हामी के भोक भोकै मर्ने थिएनौँ? त्यहाँ दुध हाम्रो दुधको कमी भएन, मासुको कमी भएन, तरकारीको कमी भएन, अन्न पनि कमी भएन, न भाउ बढ्यो।
न भाउ बढ्यो न भाउ बढ्यो, आक्कल झुक्कल एक दुईवटा घटना बाहेक।
यो के यो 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 विकासको क्रम हो, यसलाई मान्नुपर्छ। जति राजनीति भाषण गरे पनि मैले के भन्ने गरेको छु भने अब
तर मैले भन्न खोजेँ सर, यो जुन ब्लकेट उदाहरण सरले दिनुभयो, मेरो हाम्रो भनाइ या हाम्रो डिस्कसन यहाँ अहिले चाहिँ हामीले जति उत्पादन गरेको छौँ त्यो हामीलाई त पुग्यो, तर हामी यसलाई बेच्न सक्ने क्षमता भएका रहेछौँ, त्यो किन नसक्या भने।
हो त्यो गरिरहेको छौँ हामी। अब बिस्तारै गर्ने। अब कुखुरा
अब बजेटको कुरा गर्ने भए आजभन्दा एक दशक अगाडि झन्डै झन्डै 5 अर्ब थियो कृषिको लागि, अहिले 35मा बढिसक्यो।
कुनैको बढिसक्यो।
तर त्यो 35 गुणा भनौँ न, 3 3.5 गुणा बढेको कुरा, 5 गुणा बढेको कुरा, त्यसले यथार्थमा त्यो घर घरमा देखिँदाखेरि त त्यसको त भिजिबिलिटी त देखिनुपर्ने हो नि sir. May it be in the form of different outlets, नयाँ कलेज, कृषकलाई चाहिँ इन्सेन्टिभको रूपमा होला, या नयाँ व्यवसायहरू कृषिमा, नेपालमा जस्तै अस्ट्रिच फार्मिङहरू बिस्तारै छिरेका थिए, त्यस्ताहरू अनेकौँ उदाहरणहरू जुन विदेशमा पहिल्यैदेखि सक्सेसफुल एक्सपेरिमेन्टको रूपमा इस्ट्याब्लिस भइसके, तिनीहरूलाई नेपाली कन्टेक्समा ढाँचेर त्यसमा नेपालीपन छिराएर नेपाली मार्केटमा एक्सप्लोर गरेर नयाँपन आएन भन्न खोजेको कि सर। हामी त्यही पुरानोपनलाई सर्भाइभ गर्नमै समय बिताइरहेछौँ, नयाँ नयाँ अप्रोच, नयाँ एङ्गल अफ एग्रिकल्चर खोइ त भन्न खोजेँ मैले।
यो मैले अघि नै स्टेजको कुरा हो। पहिले हामीले एक समय थियो जुन हामीलाई पेट भर्ने कुराको लागि मात्रै हाम्रो घरमा पनि त्यो शिक्षा दिन्थ्यो नि, होइन? यो खा
कृषिमा लागेर एउटा मान्छेले, म यदि मसँग धेरै कृषिको ज्ञान छैन तर म कृषिमा अब आगामी दिन कृषिमा बिताउन चाहन्छु भने मलाई प्रोत्साहन दिने या मलाई ट्रेनिङ दिने या मेरो एनर्जीलाई तपाईँहरूले क्याप्चर गरेर राइट वेमा च्यानलाइज गर्ने तपाईँहरूसँग कार्यक्रमहरू छ?
कार्यक्रम अर्बन युथको लागि त्यस्तो प्रशस्त कार्यक्रम त छैन।
अर्बन युथको कुरा गर्दैछु म, अर्बन युथ
अब सानो त सरकारले सुरुवात गरेको छ युवा स्वराजका युवा
कृषिमा लागेर त काठमाडौँमा मोटर चढेर घर बनाउन सक्छस् भन्ने कन्फिडेन्स मलाई दिन सक्नुहुन्छ?
सकिन्छ। सकिन्छ। यहाँ डेरी फार्मिङ गरेर मान्छेले पचासौँ लाख रुपियाँ कमाएको छ डेरी गरेर। यहाँ मासुको यो प्रोसेसिङ गरेर एकदम राम्रो कमाएको छ। यहाँ तपाईँको यो तरकारी खेती गरेर मान्छेहरू एकदम समृद्ध भएको छ र अहिले
सो एग्रिकल्चरमा लागिसकेपछि तपाईँको जीवन सेक्योर र
सेक्योर र राम्रो भविष्य पनि छ। तर हाम्रो शिक्षामा हामीले यो एडभोकेसीको जरुरी छ। क्युरिकुलममा तलैदेखि ल्याउनुपर्छ कि यो एउटा माध्यम हो, सबै नोकरीै होइन। त्यो नोकरी गरेर 25,000 रुपियाँ 30,000 रुपियाँको तलब खाएर के गर्नुहुन्छ तपाईँ? यसबाट गर्नुहोस् त, तपाईँ 5वटा गाई राख्नुहोस् त, 5वटा गाई राख्नु एउटा फर्स्ट क्लास अफिसरले कमाउनुभन्दा बढी कमाउँछ त्यो 5वटा गाई राख्ने फार्मरले। त्यो कुरा हाम्रो हुनु पर्यो र त्यो कुराहरू हामीले गरेर युवा स्वरोजगार जस्ता कार्यक्रमहरू, सहकारीलाई हेल्प गर्ने कार्यक्रमहरू, हाम्रा प्रोजेक्टहरूले हामीले त त्यो व्यावसायीकरणको लागि नै गर्ने त्यो दिइरहेछौँ। किसानको आवास त्यो किसानको पनि ऊ डिमान्ड छ। तपाईँको एउटा लघु अनुदान कार्यक्रम हाम्रो थियो, हामीले सुरु गऱ्यौँ विश्व ब्याङ्कको हाम्रो प्रोजेक्टबाट 3200 एप्लिकेसन आयो, तर हामीले 10 लाखसम्म अनुदान दिन्छौँ, त्यहाँ 500 भन्दा बढ्ता कति झेल्नु पर्यो हामीलाई। यसको मतलब किसान त्यो यो युवाहरूलाई त्यो त छ नि, चाहना त छ नि।
तर एउटा कुनै पनि व्यवसाय कतिको सम्भावना बोकेको वा प्रभावशाली छ वा त्यसमा फ्युचर छ वा त्यसमा पैसा छ वा त्यसमा भविष्य छ भनेर थाहा कसरी हुन्छ भने, विशेष गरी मन्त्रीमण्डलको भागभन्डा हुँदाखेरि जसरी गृहको लागि हानथाप हुन्छ, रक्षाको लागि हुन्छ, जलस्रोत आदि इत्यादि, कृषिमा खासै कृषि मन्त्रालयमा म कृषि मलाई चाहिन्छ भनेर चाहिँ त्यो धरपकड भएको चाहिँ त्यति देखिन्न नि।
यो दुर्भाग्य हो, यो
जबकि तपाईँहरूको कुराबाट के सुन्दैछु भने सबैभन्दा सम्भावना बोकेको मन्त्रालय त र आगामी दिनको भविष्य त कृषि नै रहेछ।
यो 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 एकदम एकदम दुर्भाग्य हो। र तपाईँको कृषिको विकास बिना न यो देशको गरिबी जान सक्छ, न यो देश व्यावसायीकरण यो फर्को मार्न सक्छ। यो कृषि एउटा माध्यम हो जसले गर्दा यो देशको समुन्नत विकास गर्न सक्छ। यसलाई ठोकुवा भन्न सक्छु म।
सरहरूको सेना कस्ता छन्? सेना अर्थात् जो यसमा लागि परेका छन् र जसले नीति नियम कानुनहरू बनाउँदैछन्, तिनीहरू कति दक्ष भएका व्यक्तिहरू सही कुर्सीमा छन्? फर इन्स्टेन्स मेरो उदाहरण मदन सर जस्तो व्यक्तिहरूको एक्सपर्टिजलाई प्रयोग गर्नुभएको छ। अर्थात् मैले भन्न खोजेको कुनै पनि कृषि सम्बन्धित नियम कानुन केही नीति लागू गर्नु पर्यो भने त्यो कृषकमा डाइरेक्टली अर कन्ज्युमर हामी जस्तोमा इन्डिरेक्टली त्यो थोपारिन्छ वा हामीसँग पनि केही सल्लाह सुझाव लिएर त्यसलाई कार्यान्वयन गरिन्छ नेपाली कन्टेक्स्टमा।
हो, अब भइरहेछ। हामीले मदन सर जस्ता व्यक्तित्वहरू जसलाई त्यो सुरुदेखि एकदम डिप ज्ञान छ होइन, यो त्यस्ता व्यक्तिहरूको, तपाईँ जस्ता मिडियाका मान्छेहरूको यो सबैको सल्लाह लिएर यदि गरेन भने हामी यही अवस्थामा रहन्छौँ। तर अबको जुन समय आउँदैछ हाम्रो यो दुईटा देशहरू यति ठुल्ठुला देशहरू छन्, यति प्रोडक्सन गर्ने देशहरू, नत्र भने हामी डम्पिङ साइट हुन्छौँ खालि। एक थका तपाईँलाई थाहा छ, एक टका तपाईँलाई थाहा छ त्यो बर्ड फ्लूको आउटब्रेक भयो पोल्ट्रीमा होइन, चाइनामा, चाइनाको जम्मै जो ऊ छ नि इलिगल रूपमा जम्मै आइदियो यहाँ नेपालमा मासु रातारात आइगयो, त्यो कुनै भन्सार नाकाबाट भनौँ न जहाँबाट एक्सेसेबल हुन्छ।
लक्षण त देखिँदैछ।
तर अहिले त्यही समय छ, चिनको छिर्न पाउँदैन र पोल्ट्रीमा आत्मनिर्भर भयो हाम्रो देश। कम्तीमा एउटा सेक्टर त आत्मनिर्भर भएको छ नि। यस्ता कुराहरूलाई हाम्रो पोलिटिसियनहरूलाई हामीले त्यो कन्भिन्स बुझाउनुपर्छ।
त्यसमा तपाईँहरूले गर्व गर्नुपर्ने ठाउँ छ कि कृषक आफैले चाहिँ आफ्नो दिनरात एक गरेर त्यहाँ पुग्यो हो। यहाँहरूले त्यस्तो उनीहरूलाई फकाउने तारिफ योग्य कार्य त यहाँबाट भएको जस्तो लाग्दैन त्यति। उहाँहरूले त आफ्नै बलबुतेमा गरे हो, त्यसको क्रेडिट यहाँले लिन मिल्छ?
हाम्रो पनि हो, हामीले पनि हो। हामीले यदि त्यो बर्ड फ्लू रोगलाई सरकारले नियन्त्रण नगरिदिएको भए यो धाराशाही हुन्थ्यो, अर्बौँको व्यवसाय धाराशाही हुन्थ्यो।
अरबौँको
यो यसमा यो त मान्नुहुन्छ नि, 1 लाख मान्छे त त्यसमा प्रत्यक्ष लागेको छ भने त्यसमा अप्रत्यक्ष रूपमा त कति छ कति छ भने यस्ता व्यवसायलाई हामीले जोगायौँ नि, सरकारले जोगायो नि। अहिले नेपालमा बर्ड फ्लू त छैन नि, त त्यो कहीँ न कहीँ यो अप्रत्यक्ष कुरा हो, सरकारले गर्ने कामहरू अप्रत्यक्ष छ, तर यसलाई सन्तुष्टि लिने कुरा छैन। यो तपाईँ जस्ता मिडियाम्यान, उहाँ जस्ता विज्ञ कृषक, यस्ता व्यक्तिहरूलाई लिएर यहाँको प्लानिङ गर्नुपर्छ र भोलि यो युवाहरूलाई कृषि सम्मानजनक व्यवसाय हो, यो गर्नुहोस्, यसमा लाग्नको लागि यो लाखौँ युवा जुन हाम्रो पलायन भइरहेछ त्यसलाई रोकेर 1 लाख रुपियाँ त उसले कर्जा लिन्छ, तपाईँलाई थाहा छ, हामी त गाउँघाटमा हेर्छौँ, त्यो 1 लाख रुपियाँ लिनलाई पहिले त्यो 1 लाख कर्जा लिनलाई 2 वर्षमा सधाउँछ त्यो पैसा, 4 रुपियाँ 5 रुपियाँ सैकडा ब्याज लिएर जान्छ। अनि त्यस्तालाई हामीले 1 लाख रुपियाँ दिउँ न, 37 लिटर दुध दिने गाईहरू आएको छ होइन, 5वटा गाई तपाईँ पालन, तर त्यसको दुध हामीले किनिदिनु पर्यो, त्यो डुब्नु भएन, त्यसलाई बिनाको व्यवस्था गरिदिनु, त्यो हो, त्यो फाल्नु भएन हामीले, त्यो यो के भन्छ
रोडमा फ्यालिनु भएन, रोडमा फ्यालिनु भएन, राजमार्ग अवरुद्ध। एउटा रामबहादुर भन्नेलाई सर्टेन कुरा चित्त बुझेन, उसले राजमार्ग बन्द गरेर त्यो मेहनत गरेर दुःख गरेर कमाइ गरेको कृषकको दुध रोडमा फ्यालिनु भएन। सर, त्यो वातावरण तपाईँले दिने हो कि हामीले दिने हो?
सरकारले दिने हो, राज्यले दिने हो, त्यसको ब्याज त हामीले त्यस दिनको माफ गरेनौँ नि, त्यसले लोन लिएको ब्याजको माफ त गरेको छैन नि होइन, उसले गरेको श्रमको त हामीले दिएको छैन, सब्सिडी दिएको छैन, त्यो पनि जोड्नु पर्यो नि।
हो, यस्ता कुराहरूले उनीहरूलाई आकर्षित गर्नु सर।
यहाँ मान्छे मरेको छ व्यवसायीहरू, कृषि व्यवसायीहरू,
कृषि जबसम्म थोपार्नुहुन्छ यो यथार्थबाट हामी बाहिर निक्लिन सक्दैनौँ। कृषकलाई तान्नु पर्यो, फकाउनु पर्यो।
कृषकलाई तान्नु, कृषकलाई हामीले आत्म यो सम्मानजनक व्यवसाय हो, एकदम किसान देउता हो, म पनि मान्छु किसान देउता हो, किनभने उसले हामीलाई अन्न दिन्छ।
जुन किसानलाई पुजारीको संज्ञा दिनुभयो उहाँले, त्यो हिसाबले गर्नुभयो।
तपाईँलाई पैसा छ, सबै चिज छ, तर तपाईँसँग त्यो खाने चिज छैन भने तपाईँ भोक भोकै मर्नुहुन्छ। किसान त देउता हो, त्यो प्रोडक्सन, तर त्यसलाई हामीले त्यसलाई साधारण 60 रुपियाँको काउली भयो भने महँगो भइगयो, त्यसलाई हामीले बार्गेनिङ गर्ने, यहाँ हजारौँ हजार लुटिरहेको हुन्छ, त्यहाँ केही नहुने। यो कुरालाई हामी सबैको यो यसमा मैले एउटा कुरा भनेको थिएँ, यसमा कृषि एक्लोले हुँदैन, सबको यो सहयोगको जरुरी छ।
ओके भन्छ, धेरै समय छैन, हामी कार्यक्रमको अन्त्यमा छौँ। अघि यहाँले टाउको हल्लाउनु भयो, यहाँको एक्सपर्टिजलाई कता कता यहाँको एक्सप्रेसनले मैले के बुझेँ भने you're not happy because तपाईँको एक्सपर्टिज र तपाईँको ज्ञान तपाईँसँगै सकिन लाग्छ।
Who cares, who cares, कसलाई मतलब छ?
तपाईँ चाहनुहुन्छ त्यसलाई, त्यो तपाईँ चाहनुहुन्छ तपाईँ त्यसलाई हस्तान्तरण गर्नुहोस्, पुस्ता हस्तान्तरण।
अवश्य म आफू यति धेरै सरकारलाई सघाउँदैछु, स्कुल खोल्न खोजेको स्कुल खोल्न दिँदैनन्। यहाँ कतिजना विशेषज्ञहरूलाई मैले यो बाटो अर्ग्यानिकको छ, यो बाटो जान सकिन्छ कृषि पर्यटनको त मैले त आफैले सरकारमा हुँदाखेरि आफैले मुस्ताङलाई कृषि पर्यटनको एउटा मोडेल बनाएको मैले हो, होइन? कृषि एक्लैले, उहाँ डाक्टर साहबले भन्नुभयो खेतीबाट कसैको भलो हुँदै हुँदैन। अहिलेको युगमा विदेशमा संसार हाइटेकमा गइसक्यो, मेकानाइज भइसक्यो भनौँ न, सबै यन्त्रीकरण भइसक्यो। हाम्रो हातले अथवा यो सानसानो औजारले गरेको उत्पादनले कोहीसँग कम्पिट गर्नै सकिँदैन। थाइल्यान्डमा 10 रुपियाँ किलोमा चामल उत्पादन हुन्छ, हाम्रो कम्तीमा 25 रुपियाँ चाहिन्छ, तर किसानले 20 रुपियाँमा बेच्नुपर्छ। खेती त तपाईँको व्यवसायिकको बाजे नै भए पनि नेपालमा अहिले खेतीबाट कसैलाई फाइदा हुनेवाला छँदै छैन। त्योभन्दा त बरु गिटी कुट्नु फाइदा छ। तर त्यो अनिवार्य कुरा राज्यको दायित्व मात्रै होइन, प्रत्येक नागरिकले कर तिर्छ, त्यसैको लागि त हो नि, बाँच्नुको लागि होइन। 30% कर किन तिर्छ, त्यो त त्यसको लागि पनि हो। त्यस कारणले जबसम्म राज्यले किसानलाई सुविधा दिँदैन, पहिले मैले त अहिले भन्दैछु, हामी त एउटा अब त्यो कस्तो हुन्छ नीति एउटा ल्याउनुपर्छ, बाँझो राख्नेलाई 1 हेक्टरको 4000 तिराउनुपर्छ वर्षमा, खेती गर्नेलाई 5000 सब्सिडी दिनुपर्छ गरे बापत। सिम्पल एउटा उदाहरण होइन, किनभने त्यति लिँदाखेरि No rocket science, केही पनि फरक पर्दैन।
एक्ज्याक्टली, no rocket science involve.
अनि मैले भने अब यत्रो यत्रो दुना जस्तो उहाँले भन्नुभयो नि 1 हेक्टरभन्दा मुनि हुने 90% छ। मैले भने एउटा ट्र्याक्टर अब त्यो हलो जोत्यो भने 4 कट्ठा जोत्छ दिनको, कुरो बुझ्नुभयो कि होइन? भनेपछि 1 हेक्टर जोत्नुको लागि तपाईँलाई कम्तीमा पनि 5 हल गोरु लाग्ने भयो होइन?
ट्र्याक्टर प्रयोग गरेर
तर एउटा ट्र्याक्टरले दिनमा केही नभए पनि 10 बिघा जोत्छ।
भनेपछि 100वटा गोरु, 100 हल गोरु बराबरको अथवा झन्डै 150 200 हल गोरु बराबरको एउटा ट्र्याक्टरले जोत्छ भनेपछि कति सस्तो हुन्छ होला मान्छे। विचार गर्नुहोस् त, त्यो 200 हल गोरुको मान्छेको हिसाब गर्नुहोस् र ट्र्याक्टरको खर्च गर्नुहोस् त, झन्झनै 10%ले पुग्छ कि मेकानाइज गऱ्यो भने। र त्यति छिटो पनि हुन्छ, अनि पसिना बगाएर दुःख पनि गर्नु परेन, मान्छेलाई दुःख पनि भएन। यस्तो यस्तो जुक्ति छ। केवल हाम्रो खण्डीकरण भएको जति पनि टुक्रा टुक्रा भयो अंशबन्दाको कारणले गर्दा अब त्यसलाई फेरि एकदमै एकदमै ब्लक बनाउनु पर्यो।
रियुनाइट गर्नु पर्यो।
मेरो होला तपाईँको होला, हामी 100 जनाको भने 100 बिघाको एउटा ब्लक बनाए, त्यो 100 बिघा गर्नेलाई एउटा ट्र्याक्टर 50% अनुदानमा दिउँ अथवा 75% अनुदानमा दिउँ, ल यसलाई समूहलाई दिए पनि अथवा ल है यो 100 बिघा म किन्छु अथवा हाम्रो कम्पनीले किनौँ भनेर दिएर त्यसरी ब्लकिङ गर्दै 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 गएर तपाईँको एकीकरण गऱ्यो भने देशमा कति पनि लाग्दैन, कति धेरै पनि लाग्दैन। किनभने त्यो जोत्ने उसैले, रोप्ने उसैले, गोड्ने उसैले, मिसिनले, अनि काट्ने पनि उसैले, थन्क्याउने पनि उसैले गरेपछि मान्छेले दुःखै भएनन्। युवा त के, युवाको सुपर युवा पनि लाग्छन्। तर त्यो गर्ने इन्सेन्टिभको लागि सारा गर्नु पर्यो। पहिला जग्गाको खण्डीकरण रोक्ने र एकीकरण कहाँ छ, कसले कसलाई वास्ता छ?
प्राथमिकतामा छैन है कृषि देशमा।
मैले नरिसाउनुहोस् ल, मेरै साथीहरू हुनुहुन्छ, उहाँ डाक्टर मेरै साथी हो। हामी किताब पढेको मान्छे र हाकिम हुनलाई जागिर खाएको मान्छे। पहिला राजाको सिन्दुर भन्थ्यौँ कि पञ्चायतकालमा, अहिले सरकारको सिन्दुर पहिलेको। नेपालमा अहिले जनता प्रधान राज्य नै छैन। लोक जनता प्रधान नभइकन अहिले पनि सरकार प्रधान नै छ नि राज्य। त्यो के अरे हिजो निरङ्कुशकालमा पञ्चायतकाल त्योभन्दा अगाडि ठिक थियो होला राणाकालमा होइन, किनभने सरकारको सेवाको लागि जनता हुन्थ्यो। के अरे
त्यतिखेरको लागि त्यो सान्दर्भिक थियो होला, तर अहिले त्यो बात
अथवा अहिले त हामी त जनताको सेवाको लागि हो नि सरकार त। सरकार अहिले सहायक हो, सेवक हो, जनता प्रधान हो, तर त्यो भएकै छैन। किनभने हिजोकै हामी कर्मचारीको मानसिकता प्रणाली सबै त्यही त छ नि, कल्चर। त्यसलाई चेन्ज हुन टाइम लाग्छ। तर जे हो सुरजजी, अब विकास गर्दाखेरि पहिला जग्गा दुना जत्रोलाई एकदम नाङ्लोभन्दा ठुलो बनाउनु पर्यो र यन्त्र दिनु पर्यो, सुविधा दिनु पर्यो, आकर्षित गर्नु।
आकर्षित गर्नु पर्यो।
मैले अघि भने नि 5000 प्रति हेक्टर प्रति बिघा दियो भने खुसी साथ र केही पनि जाँदैन सरकारको। मैले हिसाब हेरेको कति हो कति नाफा हुन्छ होइन, उत्पादन बढ्छ नि। त्यसपछि यन्त्र दिने, बिजुली जनतालाई नै जस्तो सामुदायिक वनहरू जसरी दियो नि, के अरे ऊ चाहिँ वनहरू, यो सिँचाइको कुलोहरू जम्मै जनतालाई दिनुपर्छ। समुदायलाई दिएपछि
सेन्स अफ बिलोङ्गिङ हुनासाथै ऊ मोर रेस्पोन्सिबल हुन्छ।
एक्ज्याक्टली सामुदायिक वनकै उदाहरण हेर्नुहोस् न, पानी त पानी किसानलाई चाहिने, त्यो समुदायको किसानलाई चाहिने, त्यो एउटा इन्जिनियरलाई म मेरो आदेश बिना गर्छस् भने त्यो के अरे गेट खोल्ने मान्छे 10 बजेसम्म सुतेर बस्यो दिउँसो भनेदेखि त्यो पानी कहाँ हुन्छ जान्छ, कराएर कति कराउनु, जुझेर कति जुझ्नु, प्रणालीमै चेन्ज गर्नुपर्छ।
एक्ज्याक्टली, कम्युनिटी फरेस्ट ज्वलन्त उदाहरण हो।
त्यो चाहिँ सामान्य बिउ भनेको एउटा थैली हो, बुझ्नुभयो कि होइन, भाँडो हो। त्यो चाहिँ नि अलिक त्यो फुक्ने भाँडो हाल्दै गएपछि फुक्दै जान्छ, त्यो अलिकति बढी फुक्ने भाँडो चाहियो कि भनेपछि उन्नत जात के उन्नत नस्लहरू त्यस्तो खालको ल्याएर प्रविधिको विकास गर्यो। अहिले प्रविधि जिरो। थुप्रै अनुसन्धान केन्द्रहरू छन्, तर अनुसन्धान त किताब पढ्ने मान्छेले सक्दैन, गर्ने मान्छेले मात्रै सक्छ। गर्ने यति धेरै कम छ कि बगैँचेले गर्छ, त्यहाँको चाहिँ पिउनहरूले गर्छन्, अथवा त्यो तलको असिस्टेन्टहरूलाई आउँदै आउँदैन उनीहरूलाई गर भनेर गर्छ र वैज्ञानिकले गर्नु पर्यो नि। त्यस कारणले यो सबै कुरा, अनि उसलाई प्राइभेट सेक्टरलाई इन्सेन्टिभ छैन, सबै सरकारले कब्जामा राखेको छ। लो तपाईँले गरेको पेटेन्ट राइट पनि पाउनुहुन्छ, बेनिफिट पनि पाउनुहुन्छ भनेर तपाईँको 1 करोड 2 करोडको पुरस्कार घोषणा गर्नुहोस् न, जसले आविष्कार गर्छ भनेर संसारभरि जस्तो नोबल पुरस्कार जस्तो फटाफट आउँछन् मान्छेहरू। गर्नु त सबैलाई राम्रो मन लाग्छ नि। त्यस कारण
प्रतिभा भन्दा पनि प्रोत्साहनको कमी कृषकहरूमा देखिया छ, करेक्ट?
प्रणाली, प्रोत्साहन प्रणाली, मान्छेलाई म मेरो यो कर्तव्य हो, मैले दिनुपर्छ भनेर छैन, म ठालु हुनुपर्छ भन्ने खालि लिने प्रणाली मात्रै छ, दिने प्रणाली छैन नि। त्यो त
कृषिमा
जे देख्यो त्यही सिक्ने त हो।
एक्ज्याक्टली मैले अघि भने नि हजुर, जे जानेको छ त्यही सिकाउँछ, जे सिकेको छ त्यही जान्दछ, जे जान्दछ त्यही गर्दछ। हामीले ठालु हुनु सिकेका छौँ, जानेको हो त्यही सिकाउँछौँ, अनि ठालु हुनु सिकेपछि त्यही जान्दछौँ, ठालु भएको जानेपछि त्यही गर्दछौँ। समस्या अहिले सबैमा त्यही हो, व्यापारमा त्यही हो, उद्योगमा त्यही हो, किसानमा त्यही हो, एक अर्कालाई ठालु हुने राजनीतिमा त छँदैछ। समस्या यहाँनिर छ। यति गऱ्यो भने अर्को कुरा तपाईँलाई अन्तमा, नेपालमा सरकारले त्यति गरिदियोस् र कृषि र पर्यटनलाई के भन्छ एक्ज्याक्टली मुस्ताङमा जस्तो एउटा के अरे कृषिले मात्रै नाफा हुँदै हुँदैन, तर एउटा डेरी फार्म खोल्यो भने रिसोर्ट पनि खोल्नुपर्छ, दुध खानु आउनुहोस् है भनेर।
मिक्स
तरकारी फार्म खोल्यो भने तरकारी खान आउनुहोस् है भनेर त्यहाँ खोल्नुपर्छ, किन्नु आउनुहोस्, खानु आउनुहोस्। हेर्नुहोस्, हाम्रो त यति सुन्दर देश, 10 करोड टुरिस्ट 20 वर्षमा आउँछ यहाँ। हेर्नुहोस् न, यति सुन्दर देश छ, तपाईँको प्रत्येक खेतीमा चाहिँ एउटा रिसोर्ट खोल्यो, होमस्टे खोल्यो भने मान्छेहरू 10 वर्षमा 5 करोड ल्याउनु सक्छु जस्तो लाग्छ मलाई त। 1 करोड त 5 वर्षमा आउँछ, किनभने जम्मै सारा पैसावाल भइसके। हाम्रो बजार त यति ठुलो छ, we are the largest, के भन्छ, we are the luckiest geography for the global market. यति रिच मार्केट, चाइना र इन्डियाकै कुरा गरौँ न, त्यो पनि अरू अरू पनि छन्। त्यस कारणले हामीलाई बेच्नु लानै पर्दैन, आउनुहोस् न खानुलाई, आइए बहनजी भाइजी, खाइए रमाइए भने तपाईँको हेर्दै रमाउँदै खाँदै कति धेरै हुन्छ, बेच्नु लानै पर्दैन। तपाईँ पटनामा बेच्नु लानुहोस्, काउलीलाई 20 रुपियाँमा बेच्नु गाह्रो हुन्छ, पकाएर दिनुहोस् 200 रुपियाँ 1000 रुपियाँ पनि पर्न सक्छ। खुस उनीहरू पनि खुस, हामी पनि धनी, सबै करोडपति हुन्छ यदि तर अर्ग्यानिक गर्न सक्यौँ। र सरकारले थोरै मात्रै, तपाईँलाई रकेट टेक्नोलोजी चाहिँदै चाहिँदैन, ट्र्याक्टरले चाहिँ त्यही ब्लकिङ गर्ने, उहाँले अघि भन्नुभयो नि, त्यसपछि तराई मधेसमा एउटा समतलमा, त्यसपछि पहाडको चाहिँ नि त्यो के अरे उपत्यकाहरूमा बेग्लै, अनि अलिकति भेरालो जमिनमा, यसरी हावा पानी र तपाईँको पानी र बिरुवा मात्रै हो नेपालमा सम्पत्ति कमाउने, धातु छैन। पानी र बिरुवा हो संसार बाँच्ने। यति धनी हामी, पानीको सबैभन्दा धनी देश, बिरुवामा 40% बढी बायोडाइभर्सिटी छ। भनेपछि हामीले यति धेरै ठुलो मार्केट भएको देशमा केवल थोरै नीति र अलिकति मुटु पनि दह्रो र अलिकति फराकिलो भएर शिक्षालाई चेन्ज गर्न सक्यौँ भने तपाईँको 10 वर्षमा 20 वर्षमा Nepal the richest country, one of the richest countries in the world भएन भने चाहिँ मलाई भन्नु होला, त्यस बेलासम्म बाँचौँ, म चाहिँ त्यो भन्छु।
Alright, thank you gentlemen, thank you so much. जुन तरिकाले कृषिलाई एक घन्टा अगाडिसम्म मैले हेरेको थिएँ, पर्सनली पनि एउटा लेमेनको हिसाबले मैले प्रश्नहरू सोधेँ, कतिको टेक्निकल थियो होला, कतिको नन टेक्निकल थियो होला, तर मलाई जान्न बुझ्न मन लागेको मेरो उत्सुकता दर्शकहरूको पनि उत्सुकता हो भनेर यहाँलाई रिलेट गरेँ। यहाँले निकै राम्रो उत्तर दिनुभयो। Thank you so much, thank you.
हजुर, हामी पनि खुसी छौँ।
And before we leave, फेरि पनि म केही महिना अगाडि मैले प्रयोग गरेको मेरो आफ्नै शब्दहरू फेरि यहाँको सामु प्रस्तुत गर्न चाहन्छु। पढ नत्र भए हलो जोत्नुपर्छ भन्दा पनि पढ अनि मात्रै हलो जोत्न पाउँछस् भन्नेतिर हामी जानु पर्यो। I think यो दुईटा लाइनले आजको यो एक घन्टालाई समाप्त गर्दछ। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।